Once more. त्यहाँ जादुवाला मान्छे आयो खोइ। ल फाइनल्ली हामी पनि टाइगर फिल्ड आइपुग्यौँ।
लाइभ हान्ने न।
हँ? अब गेमिङ तयारी हुँदैछ, पुरै देख्न सकिन्छ। आज म स्यामसङ S24 अल्ट्राबाट भिडियो बनाउँदैछु। अल्ट्रा त होइन, होइन? देख्न साह्रो छ।
शनिबार के
देख्न सकिन्छ एक राउन्ड म्याडमजीहरू पुरै यहाँ रेडी फर वाच होइन सरी गेम हेर्ने हो। हो पुरै देख्न सकिन्छ। डान्सको लागि पुरै त्यहाँ हाम्रो मित्रहरू रेडी अवस्थामा हुनुहुन्छ। यहाँनिर यता फर्केर न, ए उता फर्केर हो, मैले पछाडिबाट हानिरहेको छु। होइन, यता फर्किने स्टेप पनि छ।
2 वर्ष मात्रै है अब।
पुरै यहाँ विवाद चल्न थाल्यो है। ल फाइनल्ली अब गेमहरू चाहिँ सुरु हुन लाग्यो।
विद्यार्थी कलाकारहरू कमल रञ्जन, लिल तामाङ, हेमन्त तामाङ, अशोक तामाङ, सलिना
ल कमलजी, मैले पनि यहाँ बसेर तपाईँको भिडियो गरिरहेको छु।
निशाना विश्वकर्मा र अङ्किता विश्वकर्मालाई माया पश्चिमलाई भन्ने
अस्ति भेट भएको थियो नि हाम्रो। त्यही होइन क्या, त्यहाँ अफिसमा भेट भएको थियो नि, त्यो बेला भन्थ्यो क्या मलाई, चिन्नुहुन्न भनेर भन्छ। पुरै तयारी गर्दै हुनुहुन्छ खेल्नको लागि यहाँ। यो चाहिँ प्र्याक्टिस हो है। यतापट्टि पुरै आज चाहिँ हाम्रो यो कटारी भर्सेस सिक्किम हो, कटारी भर्सेस सिक्किमको रहेको छ। ऊ यहाँ गेट ढलेछ है सर।
दिनको लागि हार्दिक गर्दछु।
के लेखेको छ? छैटौँ कटारी अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगिता 2082। पुरै चलिरहेको छ यहाँ। त्यहाँ जादुवाला मान्छे आयो खोइ त यार, गइहाल्यो नि। हँ? Once more. के छ हौ मित्र? त्यहाँ देख्न सकिन्छ हाम्रो के भन्छन्, कुन नामले चिनिन्छ, कुन नामले चिनिन्छ, के नामले चिनिन्छ? गुडिया, डल डल।
अब यो कटारी र सिक्किम बिचको आजको यो खेल, पहिलो खेल सुरु हुन गइरहेको छ। अनि विशेष गरेर चाहिँ आजको हाम्रो कार्यक्रमको लागि प्रमुख अतिथि ज्यू, अन्य अतिथिज्यूहरूबाट खेलाडीहरूसँग परिचयको कार्यक्रम रहेको छ। परिचयपछि अब हाम्रो खेल सुरु हुन गइरहेको छ। अब हाम्रो प्रतीक्षाको घडी करिब करिब सकिन लागिसकेको छ।
अब हाम्रो अतिथिज्यूसँग खेलाडीहरूको फोटो सेसनको कार्यक्रम रहेको छ। तपाईँले खिच्नु भए चाहिँ हुन्थ्यो होला, बरु भरे अपलोड गर्न
गरिदिनु न, तपाईँले गरेर गर्नु न।
प्रमुख अतिथि, त्यसपछि अन्य अतिथिज्यूहरूसँग हाम्रो खेलाडीहरूको फोटो सेसनको कार्यक्रम रहेको छ। फोटो सेसनको कार्यक्रम सकिने बित्तिकै हाम्रो अब खेल सुरु हुन गइरहेको छ। हाम्रो प्रतीक्षाको घडी करिब करिब सकिन लागिसकेको छ।
आजको समुद्घाटन खेल आयोजक कटारी 11 र रिभर स्पोर्टिङ क्लब सिक्किम छिमेकी राष्ट्र भारत बीच हुन गइरहेको छ। त्यहाँ दुवै टिमलाई हार्दिक बधाई भन्न चाहन्छु, बेस्ट अफ लक। र हाम्रो छिमेकी राष्ट्र र आयोजक कटारी 11 बिचको
नेसनल एन्थेम। कटारी खेलमा मात्र होइन, अनुशासनमा पनि अगाडि छ। हामी देख्न सक्छौँ यति बेला।
मैदानमा सरिक भइसकेका छौँ। अब भने आजका प्रमुख अतिथि कटारी नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठज्यूलाई फुटबल हस्तान्तरण गर्दै आजको खेललाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अबको कार्यक्रम सुरु हुन गइरहेको छ। प्रमुख अतिथिज्यूबाट आजको हाम्रो खेलको मुख्य निर्णायकज्यूलाई फुटबल दिएर अब खेल सुरुको लागि
यहाँहरू उपस्थित सबैलाई जोरदार ताली बजाइदिनु होला। यहाँ फुटबल हस्तान्तरण रहेको छ। आजको प्रमुख रेफ्रीलाई फुटबल हस्तान्तरणपछि आजको समुद्घाटन खेल सुरु हुन गइरहेको छ।
उहाँले खेल सञ्चालनको लागि
सबैलाई जोरदार ताली बजाएर यो समुद्घाटन खेलको शुभ बधाई दिन हार्दिक अनुरोध गर्दछु।
स्ट्यान्ड चाहिने रहेछ हौ।
हजुर
ट्याक्कै यहाँ राखिदिनु स्ट्यान्ड।
खतरा हुनसक्छ यो, अझै पनि मौका छ ल।
यसले हातले हाने क्या त्यो भाइले, यस्तो गरेर हाने त्यो हप्सीले चाहिँ उसलाई 4 नम्बर हान्यो नि। पहिला पनि त्यस्तै गरेर त हारेको त्यो हप्सीहरू खेली हेर्नुपर्छ।
मिस पास सब्सक्राइब गरिदिनु होला, हामी डेली अपडेट लिएर आइरहनेछौँ। कटारीले अगाडि बल बढाउँदै
के
ब्याक पास फेरि ल चान्स आइरहेको छ।
कति हान्यो पानी हानेको तर हाई भयो। पानी खाने।
अब छाता बन्द गर्दा पनि राम्रो होला जस्तो लाग्यो, खासै घाम छैन।
यहाँ हाल्ने।
अनुभवको आमाले चाहिँ क्याप्टेनै क्याप्टेन। आउनु। 5 लाखको गोल नहानेर 5 रुपियाँको चप खान्छ।
राम्रो राम्रो मौका।
केही हुँदैन, फेरि खाने होइन अझै।
आजको गेम कसले जित्न सक्छ कटारी र सिक्किमको बिचमा कमेन्ट गर्दै गर्नु। कस्तो सानो मिसपास थियो यार।
पहिलो हाफ समापन सँगसँगै मान्छेहरूको चाहिँ खलबली भएको छ होइन, चहल पहल बढिरहेको छ पुरै।
चलपल बढ्दैछ त्यहाँ।
रो सर, पहिलो हाफ समापनको नतिजा सुनाइदिनु त।
नतिजा कटारीले एक गोल हान्यो, सिक्किमले हान्न सकेन, 0 भयो।
जिरो भयो।
अब गयो।
अब हामी आफ्टर हाफ टाइम पछि हामी फेरि लिएर आउँछौँ ल। पुरै माहौल यस्तो छ अहिले, पुरै सब चहल पहल चलिरहेको छ।
ग्रहण गरिदिनु हुन जनक बस्नेतज्यू
हामी फेरि अहिले यो हाम्रो यो व्यापारिक विश्रामपछि फेरि हामी आउनेछौँ, लाइभमै आउनेछौँ।
व्यापारिक विश्राम। ल सर, बोलिदिनु त आजको यो गेम फुटबल म्याचको विषयमा।
नमस्ते सम्पूर्णलाई। आजको हाम्रो यो
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि इलाका प्रहरी कार्यालय कटारीलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छैटौँ यो इके कप छ, यो यसमा चाहिँ हाम्रो आमन्त्रित विभिन्न टिमहरूमध्ये चाहिँ आज सिक्किमसँगको आयोजक टिमको खेल थियो। अहिले चाहिँ पहिलो हाफ भएको छ।
मायाको चिन्ह।
यति बेला चाहिँ आयोजक टिमले 1-0ले अग्रता लिइरहनु भएको छ। दुवैतर्फ खेलाडीहरूको खेल एकदम उत्कृष्ट खेल प्रदर्शन गरिराख्नु भएको छ।
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि सशस्त्र प्रहरी बेस क्याम्प कटारीलाई पनि हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू पनि खचाखच हामीले प्याराफिल्ड पुरै भरिएर हेरिरहेका छौँ। रोमाञ्चक खेल भइरहेको छ।
सुरक्षा क्षेत्रमा महत्त्वपूर्ण
ल धन्यवाद हजुरलाई।
सहयोग गरेर यो कटारी फुटबल कटारी जारी गोल्ड कपलाई सहयोग गर्नुभएकोमा सशस्त्र प्रहरी बेस क्याम्पलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन आग्रह
हाम्रो छोरी यहाँ पुरै मस्त। ओ छोरी छत्र चाहिँ, ओ छत्र सर, के छ, कस्तो भइरहेछ म्याच?
एकदम राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ।
गुड हो। त्यो दिदीलाई बोलाउनु न,
ग्रहण गरिदिनु हुनका लागि
बेला लगाउनु
बोलाउनु दिदीलाई। दिदी हाम्रो हाफ भयो होइन,
जानकारी ग्रहण गरिदिनु हुन मञ्चमा
घाम हुँदाखेरि
बोल्नु न बोल्नु
आमन्त्रण गर्न
यहाँ पकाएर आएको
यता।
यसरी झर्किनु निदाएको।
कस्तो भयो नतिजा सुनाइदिनु त हाफसम्मको।
मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 1 का वडाध्यक्ष पदम मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, कसको 0? भुटान, सिक्किम हो।
त्यसै गरी वडा नम्बर 1लाई कदर पत्र पनि रहेको छ।
कसले जितोस् भन्ने चाहनुहुन्छ?
कार्यालयले कदर पत्र र मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।
सम्भावना के छ? हो र कटारीले जित्नै परेको नि।
त्यसै गरी वडा नम्बर 2 का वडाध्यक्षज्यूलाई पनि कदर पत्र र मायाको चिनो
गयो होला है अब।
वरुण सर
मञ्चमा आमन्त्रण गर्दछु।
हजुर,
के भन्नु सुनाइदिनु त ल, हाई लाग्यो,
वडा नम्बर
हाफ टाइम भयो। के भन्नु छ, हाफ टाइम भयो।
ब्रेक टाइम भयो,
फिल्म हाफ भइरहेछ अब।
वडा नम्बर 3
खेलमा ब्रेक टाइम आएछ।
मध्यान्तर।
अब हामी यो मध्यान्तरमा घर लाग्छौँ।
का वडाध्यक्ष पुष्कर खड्काज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बा हेर्नु त लुक्स, हाम्रो चन्द्रमा खिच्ने फोन हो, यसले चाहिँ चन्द्रमा खिच्यो ल।
नभन्ने यार, त्यस्तो नभन्नु न।
साँच्चै हो, म चन्द्रमा जुम गरेर देखाउँछु ल तपाईँहरूलाई।
चन्द्रमा कहाँ छ? चन्द्रमा घामलाई सूर्यलाई चन्द्रमा भन्दिने।
म्याडम, ओ म्याडम, चन्द्रमा हेर्नु यहाँ,
त्यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष भूपेन्द्र सिंह तामाङज्यूलाई पनि आफ्नो
मैले हेरेको त चन्द्रमा।
बा
मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो जुम हुन्छ।
चन्द्रमा होइन क्या भाइजी,
सन हो,
मायाको चिन्हतर्फ जानु त।
सन हो कि सन।
त्यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष मोहन तामाङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मायाको चिनो हो। यहाँ हाम्रो मायाको चिन्हतर्फ चलिरहेको छ है।
सक्यो, हाफ टाइम पछि टाट्टु
त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष प्रेम मगरज्यूलाई आफ्नो वडा कार्यालयको कदरपत्र र मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छैटौँ कटारी अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगिता 2082। खेलाडीहरू पुरै पानी खाँदै हुनुहुन्छ, रेस्ट गर्दै हाफ टाइममा चाहिँ।
त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष सुनिल ढुङ्गालज्यूलाई मायाको चिनो र वडा कार्यालयको कदरपत्र ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।
उतापट्टि हेरौँ,
त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष रतन तामाङज्यूलाई पनि मायाको चिनो र कदरपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पुरै हेर्ने दर्शक वृन्दहरू देखाउँ एकचोटि।
त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हजुर,
त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष क्षेत्रबहादुर खड्काज्यूलाई पनि मायाको चिनो र
एक स्टेप माथि सर्नुपर्छ,
हजुर,
कदरपत्र ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।
एक स्टेप माथि सर्नुपर्छ।
वडा नम्बर 10।
राम्रो आउँछ।
त्यसै गरी वडा नम्बर 11 का वडाध्यक्ष वासु कटुवालज्यूलाई पनि
नाकमा लाग्यो क्या हो? नाकमा लाग्यो क्या हो? लागे जस्तो भयो। ल अब म तपाईँहरूलाई पुरै फुल परिक्रमा गरेर देखाइदिन्छु है त।
11 का अनन्त आयुज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 12 का वडाध्यक्ष वासु कटुवालज्यूलाई पनि आफ्नो कदरपत्र र मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 14 का वडाध्यक्ष, वडा नम्बर 13 का वडाध्यक्ष शम्भु श्रेष्ठज्यूलाई पनि कदरपत्र र मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खतरा कुदेछ विजय।
र वडा सदस्य हुनुहुन्छ विनोद श्रेष्ठ, उहाँलाई यो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 14 का वडाध्यक्ष अम्बर मगरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा कार्यपालिका सदस्य मेलिना श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन कार्यपालिका सदस्य मन्जु राई दमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य ज्योति घिमिरे, कार्यपालिका सदस्य भगवती दङ्वाल, कार्यपालिका सदस्य हेमा विश्वकर्मालाई क्रमशः मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुरै टपमा आएर म देखाउने प्रयास गरिरहेको छु है।
बच्चाले केटाकेटीलाई सम्हालिनसक्ने। काइसर तपाईँ यता आउनु, तपाईँसँगै नानी गइरहेछ।
ए ए ल
यता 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 आउनु, उतातिर गयो भने फेरि
से छोरीले खुट्टा समाएर फेरि ढुट्टो भयो, ढुट्टो पारेर। दाजु के छ खबर?
सधैँ तपाईँले भिडियो बनाउनु थियो, आज मैले बनाउँदै आएँ। ल बोलिदिनु आज मेरो भिडियोमा तपाईँले।
के छ त, के बोल्ने मैले भन त?
तपाईँको त हामी रेगुलर कस्टमर त नभनौँ, फलोवर्स हो क्या र भ्युवर्स हो क्या र।
हो, धन्यवाद छ है त भाइलाई।
हामी
कहाँबाट भाइ?
चिन्नुहुन्न र? हामी त अलि म चाहिँ अब राम्रोसँग चिन्छु। हामी रिलेटिभ्स पर्छौँ है, रिलेटिभ्स पर्छौँ है हामी चाहिँ।
ए हो र,
तर त्यस्तो दोहोरो कुराकानी नभएर मात्रै हो।
के छ भाइ, युट्युब च्यानल हो कि टिकटक?
हो, YouTube channel
YouTube channel.
पहिलो हाफ खेल सकिएको छ।
भर्खर भर्खर सुरु गर्दैछु। टिकटक युट्युब सबैतिर हाल्दैछु।
हुनेछ। आजको सबभन्दा खेलमा आयोजक कटारी 11 र सिक्किमको प्रतिस्पर्धा भइरहेको छ। र भोलि जसगोन एफसी नाइजेरियन खेलाडीहरूले भनेको टिम र हेटौँडा फुटबल क्लब मकवानपुर बिच भोलि प्रस्तुत
ए फेरि
अघि यहाँ थियो, तपाईँ उता जानुभयो।
हुनेछ। हामी मायाको चिनो प्रदान गर्ने क्रममा छौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि
बोलाउनु भएन हाम्रो गुडियाजी। अनि उयो हुटिङ आएन त अनि?
आएको तपाईँ उता बोल्दै हुनुहुन्थ्यो देख्छ नि।
ए
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा कदारीका नगर कमिटी सभापति सुरेन्द्र जयसवालज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस नगर कमिटीका सभापति प्रकाश थापा वा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला।
फोकस गरेर हेरौँ यो मान्छेलाई।
त्यसै गरी
बा
विनोद श्रेष्ठलाई नेपाली काङ्ग्रेस नगर कमिटीको तर्फबाट मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो मान्छेलाई फलो गर्छु म, कहाँ कहाँ जान्छ है त।
त्यसै गरी नेकपा एमाले नगर कमिटीका उपाध्यक्ष सुशीला राउत भन्दा पनि उहाँको ठाउँमा राजकुमार थापाज्यूलाई नेकपा एमालेको मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका कोही प्रतिनिधि हुनुहुन्छ भने पनि मायाको चिनो ग्रहण गरिदिनु होला। त्यसै गरी श्रम संस्कृति पार्टीको तर्फबाट बलराज राईज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नरेन्द्र कार्कीज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी राष्ट्रिय परिवर्तन पार्टी, जनता समाजवादी पार्टीको तर्फबाट पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।